सरले पनि सुन्नुहोस्, किलो वान सरले पनि सुन्नुहोस्, किलो फोर सरले पनि सुन्नुहोस्, पिटर वान सरले पनि सुन्नुहोस्। अहिले मर्न।
यो आवाज हो प्रहरी वृत्त महाराजगञ्जमा कार्यालयको सेवा दिँदै गर्दा रेस्क्यु गरिदिनका लागि आफ्ना हाकिमहरूलाई वाकीटकी अर्थात् रेडियो सेट मार्फत गरिएको आग्रहको। प्रहरी वृत्त महाराजगञ्जको भवन जोगाउन अन्तिमसम्म पहल गरेका प्रहरीहरू पछि आफ्नै ज्यान बचाउन गुहार माग्दै थिए। सोमबारको घटनापछि मङ्गलबार प्रहरीलाई अन्तिम अवस्थामा आत्मरक्षा बाहेक अन्य कार्यका लागि गोली नचलाउन प्रहरीबाट निर्देशन आएको थियो। त्यही निर्देशन मानेर प्रहरीहरू गोली नचलाउने भन्दै आफू र आफ्नो कार्यालयको मात्रै सुरक्षामा थिए। तर अघिल्लो दिन प्रहरीबाट भएको गोलीकाण्डको रिस मङ्गलबार काठमाडौँका सम्पूर्ण प्रहरी कार्यालयले बेहोरो। काठमाडौँ उपत्यकाका सबैजसो प्रहरी कार्यालयहरू जलाइए, लुटपाट, तोडफोड र आगजनी भयो। सबैभन्दा बढी बिजोग त प्रहरी वृत्त महाराजगञ्जमै देखियो, किनभने अन्तिम समयसम्म पनि आफ्नो कार्यालय भवन जोगाउन ज्यानको बाजी थापिरहेका प्रहरीहरू पछि आफ्नै हाकिमसँग जीवनको भिख माग्नुपर्ने अवस्थामा पुगे र उद्धारका लागि हारगुहार गरे। मङ्गलबार काठमाडौँका अधिकांश प्रहरी कार्यालयमा आगजनी भएपछि प्रहरी कार्यालय मात्र होइन, त्यहाँ रहेका आफ्ना सम्पत्ति, सवारी साधन, लत्ता कपडा, कतिपय नगद र वर्दी समेत जलेर खरानी भए। मङ्गलबार जेनजी पुस्ताले गरेको प्रदर्शनमा भौतिक संरचना समेत पूर्ण रूपमा क्षति भएपछि बिहिबारबाट भने प्रहरी कर्मचारीहरू आआफ्नो कार्यालयमा फर्किन थालेका छन्। प्रहरी कर्मचारीहरू बिहिबार आआफ्नो कार्यालयमा पुगेर सरसफाई सुरु गरेका थिए। बिहिबार अधिकांश प्रहरी कार्यालयमा स्थानीय बासिन्दा समेत पुगेर खण्डहर बनेको प्रहरी कार्यालयहरूको सरसफाई गरे। समाजमा प्रहरीको आवश्यकता महसुस गरेर नै स्थानीय बासिन्दाहरूले बिहिबार नै अधिकांश स्थानका प्रहरी कार्यालयहरूमा सरसफाईको सुरुवात गरेका थिए। यो दृश्य हो प्रहरी वृत्त स्वयम्भूको। शुक्रबार लोकपथको टोली स्वयम्भू वृत्तमा पुग्दा कार्यालय प्रमुख सादा पोसाकमै थिए। कार्यालय प्रमुखसँगै अधिकांश प्रहरी कर्मचारीहरू सादा पोसाकमै रहेका थिए भने केही प्रहरी कर्मचारीहरू भने वर्दीमा थिए। बिहिबार स्थानीय बासिन्दा सहितको सहयोगमा सरसफाईको सुरुवात गरेको वृत्तले शुक्रबार पनि सरसफाई नै जारी राखेको थियो। सुरुमा सरसफाई गरेर सुरक्षाको दृष्टिकोणले सम्भव हुने भएमा त्यही भग्नावशेष वा जीर्ण भएको कार्यालयमै कोठाबाट नियमित अपरेसन र कार्यालय चलाउने तयारीमा वृत्त रहेको थियो। कार्यालयले बुधबार रातिदेखि नै केही कर्मचारीलाई जल्न बाँकी रहेका केही टहरामा सुत्ने व्यवस्था समेत गरेर कार्यालय सुरु गरिसकेको छ। शुक्रबारबाट कार्यालयमै मेस अर्थात् भान्साको सुरुवात गरिसकेको कार्यालय प्रमुख बताउँछन्। शुक्रबारबाटै वृत्तले प्रहरीको नियमित कामकाज, उजुरी, जाहेरी आदि काममा सहजीकरण सुरु गरिसकेको छ। प्रहरीको ब्यारेक अर्थात् सुत्ने स्थानमा समेत जलाएर ध्वस्त पारिएपछि यतिबेला उनीहरू आफन्त, साथीभाइ र केही प्रहरी नजिकका होटेलमा गएर बास बसिरहेका छन्। कार्यालय चलाउन दुःख परेको भए पनि आफूहरू चाँडै नै उठ्ने र प्रहरीले गर्नुपर्ने नियमित काम सुरु गरिसकेको कार्यालय प्रमुख बताउँछन्। तर उनी क्यामेरामा बोल्न भने तयार भएनन्। वृत्तको कार्यालयमा पुग्दा वृत्तको सरसफाई र नयाँ कार्यालय स्थापनाका लागि प्रहरी कर्मचारीहरू खटिरहेका देखिन्थे। स्वयम्भू प्रहरीसँग अहिले सवारी साधनहरू समेत रहेका छैनन्। अनि यो दृश्य हो प्रहरी वृत्त कालीमाटीको। नयाँ भवन बनाएर हस्तान्तरण गरेको 3 वर्ष मात्रै भएको छ, तर करोडौँ खर्च गरेर बनाइएको भवन र प्रहरी जवान तथा हवलदारहरू सुत्ने ब्यारेकमा समेत आगजनी, लुटपाट र तोडफोड भएको छ। प्रहरी वृत्त कालीमाटीमा कार्यरत एक प्रहरी कर्मचारीले सवारी साधन, लत्ता कपडा, मोबाइल वा ल्यापटप, नगद लगायत सामान गरेर औसतमा प्रत्येक कर्मचारीको 5 लाख बराबरको क्षति भएको बताए। तर जति क्षति भए पनि फेरि उठ्नु नै छ, काममा लाग्नु नै छ। त्यसै कारण प्रहरी वृत्त कालीमाटीमा पनि प्रहरी कर्मचारीहरू सरसफाईमा खटिरहेका छन्। क्यान्टिन रहेको भवनको ग्राउन्ड फ्लोरमा केही प्रहरी कर्मचारीहरू ओछ्यान बनाएर सुतिरहेका देखिन्थे। केही प्रहरी कर्मचारीहरू आगलागीबाट क्षीण बनेका सिसा फुटाउँदै थिए भने जलेका सामान कोठाबाट बाहिर फालेर सरसफाइमै व्यस्त थिए। अब यही भवनबाट कार्यालयको दैनिक काम चलाउने तयारीमा प्रहरीहरू रहेका छन्। यता कालीमाटी प्रहरी वृत्तभित्रैको ट्राफिक प्रहरी कार्यालयको अवस्था पनि उस्तै छ। न हतियार चलाउने न त लाठीचार्ज गर्ने, तर ट्राफिक प्रहरी कार्यालय पनि आन्दोलनकारीको निशानामा पर्यो। यस कार्यालय केही मर्मत गरेर चलाउन सकिने अवस्थामा रहेको कारण कार्यालय प्रमुख सहितका ट्राफिक प्रहरीहरू शुक्रबार कार्यालय र वरिपरि सरसफाइमै व्यस्त थिए। उनीहरू जलेको कार्यालयबाट काम नलाग्ने बनेका सामानहरू निकालेर सरसफाई गर्दै थिए।
हामी के पनि बाँकी छ।
त्यो पनि निस्किन्छ, त्यो पनि निकाल्नै पर्छ, के काम त्यो?
कार्यालयमा कार्यरत अधिकांश ट्राफिक प्रहरीको पोसाक समेत थिएन। कार्यालय प्रमुख त झन् हाफ पाइन्ट र टी-सर्टमा नै थिए। उनी भन्दै थिए, मेरो सबै कपडा जलो, 4 दिनदेखि यही ड्रेसमा छु।
हामीसँग यो जुन लगाएको छौँ, हामी यो जुन ड्रेसमा अहिले हामी छौँ, यी ड्रेस मात्र हामी जोगाएर गयौँ। जो कोठावाला छ उसको चाहिँ के के सामान बचेको छ होइन, त्यो पनि टोपी, बेल्ट अनि जुत्ताहरू फुकालेर गएको थियो, त्यो पनि पुरै जलाइसकेको छ होइन। एक जोर चाहिँ प्यान्ट र सर्ट चाहिँ कोठाको मात्र छ, यो बुटहरू केही पनि छैन। अनि हाम्रो त भित्र बस्नेको त केही पनि बाँकी छैन। यो हामी जे लगाएर निस्क्यौँ त्यति मात्र छ। यो ड्रेस लगाएको 4 दिन भइसक्यो, पसल पनि खुला छैन कतै के थियो, र यही ड्रेसमा म 4 दिनदेखि छु। यो चप्पलमा छु। यहाँ मसँग भएको ड्रेस, टोपी, सिभिल कपडा लगायत हाम्रो धेरै सामानहरू नष्ट भएको छ। लगभग भित्र भएको केही पनि सामान बचेकै छैन। हामी त अब सबैजना भित्रै थियौँ। अब अचानक दुईतिरबाट पुरै भिड पस्यो, अगाडिबाट पनि पस्यो, पछाडिबाट पनि पस्यो। अनि पसेपछि अब हाम्रो ज्यान बचाउने मुस्किल भयो। हामी यो वालहरू नहेरेर बल्ल बल्ल हामीले आफ्नो ज्यान जोगायौँ। र पछि आइसक्दाखेरि हेर्दाखेरि यो सबै जलाइसकेको रहेछ, यो पुरै जलाएको छ। अब हामी यसलाई व्यवस्थित पार्दैछौँ। अब यहाँ केही पनि छैन। हाम्रो लगभग 8-10वटा बाइक पनि जलेको छ, पर्सनल बाइक पनि जलेको छ, हाम्रो चार चक्का जल्यो, हाम्रो मोटरसाइकल जलेको छ, यो त्यसपछि यहाँको भएको डकुमेन्ट कागजहरू सबै जलिसकेको छ। र हिजो स्थानीयहरू पनि आउनु भएको थियो र स्थानीयहरू पनि आएर सहयोग गर्नुभएको छ सरसफाइमा। आज पनि उहाँहरू क्लबहरूसँग कुरा गरेको छु, उहाँ पनि अहिले आउँदै हुनुहुन्छ। अहिले हामी सबैजना सरसफाइतिर लागिरहेछौँ।
यो त्यहाँका कार्यालय प्रमुखको मात्रै समस्या होइन, प्रभागमा कार्यरत अधिकांश ट्राफिक प्रहरीको समस्या हो। उनीहरू सबैजसोको पोसाक जलेर खरानी भएको छ। त्यही बस्ने कतिपय कर्मचारीहरूको व्यक्तिगत सामान, नगद, मोबाइल, ल्यापटप लगायतका सामग्रीहरू जलेर खरानी भएका छन्। तर उनीहरू त्यही भवनको सरसफाई गरेर नियमित काममा फर्किने आँट गरिरहेका छन्, त्यसको तयारीमा जुटिरहेका छन्। प्रहरी वृत्त कालीमाटीकै बाहिर एक व्यक्ति जलेर काम नलाग्ने भएको मोटरसाइकल हेरिरहेका थिए। आफ्नो नयाँ बुलेट मोटरसाइकल प्रदर्शनकारीहरूले डोराउँदै ल्याएर जलाएका उनले टुलु टुलु हेरेर बसिरहे। उनी पनि प्रहरीकै कर्मचारी रहेछन्। आन्दोलनकारी भित्र प्रवेश गरेपछि आफू पोसाक फुकालेर सिभिल ड्रेसमै बाहिर निस्किएको र आन्दोलनकारीले गरेको तोडफोड हेरिरहेको उनले बताए।
तपाईँको बाइक आएर हेरिरहनु भएको थियो, तपाईँको बाइक हो के हो?
म आफै आएर हेऱ्यो, जुन दिन अब निकाल्ने अवस्थै भएन, निकाल्ने कोसिस गरियो तर निकाल्न सम्भव भएन। यति भिडमा कहाँबाट निकाल्ने, आफ्नो ज्यान कसरी बचाउँ जस्तो भइरहेको थियो।
हजुर,
त्यही भएर अब बरु सबै सम्पत्ति जाओस्, बरु आफ्नो ज्यान बचाउँ भनेर म यहाँ चाहिँ ट्राफिक प्रहरी, म अहिले प्रहरी सहायक हवलदार, प्लस त्यसमा चाहिँ म कोर्ट मास्टर पनि।
केमा हुनुहुन्थ्यो, कार्यरत हुनुहुन्थ्यो? ट्राफिकमा कुन पदमा हुनुहुन्थ्यो? प्रहरी सहायक हवलदार। ए हजुर
कोर्ट मास्टरमा मेरो त्यहाँबाट 11 वटा चामल, तेलहरू, ग्यास सिलिन्डर, 3-4वटा सिलिन्डर ग्यास, केही पनि छैन।
हजुर।
भाँडा 11वटा कुकर, ग्यास केही पनि छैन। सबै लुटपाट गरेर जलाएको, जल्न त जलाएको छैन, सब लुटपाट गरेर लिएर आएको छ, केही छैन।
यो बाइक चाहिँ नयाँ बाइक हो तपाईँको?
नयाँ लगभग मैले किनेको यो 1.5 महिना जति भयो, लगभग 700 किलोमिटर जति कुदेको छ अहिलेसम्म, 700 किलोमिटर।
हजुर हजुर। कति मूल्य कति थियो यसको?
यसको मैले किन्दाखेरि यसको प्राइस थियो 5,73,000, 573।
573 हजार।
मैले चाहिँ चितवनबाट किने हो, यहाँबाट होइन, चितवनबाट किने हो।
यो भनेको तपाईँको व्यक्तिगतै सम्पत्ति हो?
आफ्नो व्यक्तिगत सम्पत्ति, प्लस अर्को स्कुटर पनि छ, इन्सपेक्टर पनि, इन्सपेक्टरको त म नाम निशानै भेटेको छैन।
हजुर। अब यो त केही हुन सक्ने अवस्था त छैन। अब
केही छैन, अब यो त अब कबाडी नै भइगयो। अब यो पुलिस
ट्राफिककैमा चाहिँ किन आक्रमण गरेछ? ट्राफिकलाई गोली पनि हुँदैन थियो, चलाउँदैन थियो।
अब त्यो हुलदङ्गामा अब कसले भन्न सकिन्छ। अब सबभन्दा अब विशेष त अब हामीलाई त ट्राफिक नजरमै पुलिसभन्दा पनि ट्राफिकमा छ नि त पहिला सुरुदेखि। अब अहिलेदेखि होइन, हुलदङ्गाभन्दा पहिलादेखि ट्राफिकले जहाँ जरिवाना काट्ने त्यो विषयले गर्दा पनि एकदम टार्गेटमा राखेको जस्तो लाग्यो। किनभने यो बुलेट ल्याउने मान्छे नि मैले चिन्छु, चिन्न त फोटो मसँग फोटो छ, उसको पनि फोटो सबै छ। लक गरेर राखेको, भाँचेर लिएर आएको छ क्या, लताएर लिएर आएको छ।
तपाईँ पनि आफ्नै बाइक निकाल्दै गर्दा जलाउँदै गर्दा हेर्न मात्रै बस्नुभयो, ड्रेसमा त हुनुहुन्न थियो,
म यहीँ थिएँ, अब के गर्न सक्ने? सिभिलमा लगाएर युनिफर्म खोलेर यता आएर सिभिलमा आएर हेरेर आफ्नो बाइक चलाएको हेरेर बस्नु परेको छ, के गर्ने,
आफ्नो बाइक जल्दै गऱ्यो अनि भन्नु भएन
कसरी भन्ने मेरो बाइक भनेर? त्यत्रो
होइन मेरो बाइक नभने पनि बाइक त नचलाउँ के यताउता भन्नु।
अब त्यो हुलदङ्गामा अब कसलाई भन्ने? अब जलाम नजला भन्यो भने उल्टा यो पुलिसै हो भनेर फुट्ला भन्छ, पिट्यो भने एउटाले पिट्यो भने त सबै आएर आक्रमण गर्छ, त्यही धुलो चटनी भइन्छ।
यता काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको अवस्था पनि उस्तै दयनीय बनेको छ। काठमाडौँमा हुने ठूला प्रकृतिका अपराधको अनुसन्धान गर्ने निकाय अहिले शून्यतामा छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको भवनमा बसिरहेको कार्यालयका सबै भवनमा आगलागी गरियो। ती भवनहरू अहिले बस्नका लागि अयोग्य बनिसकेका छन्। तर माथिल्लो निकायले आफ्नो कार्यालयमा जान दिएको निर्देशन अनुसार कार्यालय रहेको स्थानमा पुगे पनि अब के गर्ने भन्ने अन्यल उनीहरूमा छ। कार्यालय प्रमुख अर्थात् एसएसपी, एसपीहरू, डीएसपी, इन्सपेक्टर लगायतका प्रहरी कर्मचारीहरू बाहिरै खुल्ला ठाउँमै बसेर योजना बनाइरहेका थिए। कार्यालयबाट व्यक्तिका सम्पत्ति समेत लुटपाट भएको छ। कार्यालयबाट केही थान साना हतियार समेत लुटपाट भएको बुझिएको छ। पहिले गुन्डागर्दी, डकैती, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग तथा अन्य अपराधमा समातिएका व्यक्तिहरूको समूहले नै उक्त कार्यालयमा आगजनी गरेको केही भिडियोहरूबाट देखिएको छ। कार्यालयमा आगजनी हुँदा एसपीदेखि इन्सपेक्टरसम्मका कार, विभिन्न कर्मचारीका मोटरसाइकल आदिमाथि पनि आगजनी भयो। आगजनीबाट एक एसपी, 2 डीएसपी र एक इन्सपेक्टरको गाडी जलेर बेकामे बनेको छ। तर पनि उनीहरू तत्कालै कार्यालय सञ्चालनमा आउने र नियमित काममा सरिक हुने गरी तयारी गरिरहेका छन्। शुक्रबारबाटै कार्यालय सञ्चालनको तयारी गरिएको र आइतबारबाट नियमित काममा फर्किने तयारी कार्यालयले गरेको छ। यी प्रतिनिधि प्रहरी कार्यालयहरू हुन्। काठमाडौँमा जिल्ला प्रहरी परिसर बाहेक अधिकांश वृत्त र प्रहरी कार्यालयहरूको हालत यस्तै बनेका छन्। सबैजसो प्रहरी कार्यालय ध्वस्त पारिएका छन्। ती कार्यालयहरूमा भेटिने भनेको खरानी मात्रै हो। प्रहरी कर्मचारीका पोसाक, कम्प्युटर तथा प्रिन्टर, कागजात आदि सबै जलेर नष्ट भए। कतिपय कार्यालयबाट साना हतियार पनि लुटपाट भएको छ, जसको चिन्ता प्रहरीमा छ। यद्यपि प्रहरीका सबै कार्यालयहरू फेरि उठ्ने अठोटका साथ खण्डहर बनेका प्रहरी कार्यालयहरू सरसफाई गर्ने र पुनः कार्यालय स्थापना गर्ने तयारीमा जुटिरहेका छन्।